आज हाम्रो यात्रा सिद्धार्थ मार्गदेखि दानाबारी धरान 4 है, हाइकिङको लागि एकदम फेमस।
दानाबारी।
दाइ अब हामी कहाँ कहाँ हुँदै जान्छौँ भन्नु त?
यहाँबाट सुरु हाम्रो ब्रेकफास्ट हल्का लिने। अब
कहाँ लिन्छौँ हामी?
हामी खाजा चाहिँ कहाँ खाने हो?
माथि सावित्री के अरे
वडा नम्बर पुलको छेउमा।
न न न माथि छाचोमा
थाहा छ, रोड नम्बर 1 पऱ्यो, त्यहाँ हामी थुक्पा खाएर जान्छौँ हो, धरानको चर्चित।
ए सावित्री
त्यहाँबाट विजयपुर स्कुल के अरे तल झोर्लेङ्गे पुल, त्यहाँ गाडी पार्किङ गरेर
ओके।
अब म चाहिँ पहिलोचोटि जाँदैछु दानाबारी, बाइकमा चाहिँ गएको, अब हिँडेर चाहिँ पहिलोचोटि अब है।
बाइकमा त बाटो त खत्तम छ नि, अब अहिले बनायो होला।
हामी बाइकबाट कहाँसम्म, काठे पुलसम्म हो?
हामी
होइन होइन होइन, माथि विजयपुर स्कुल छ नि, विजयपुर स्कुल त्यहाँबाट तल झोर्लेङ्गे पुल छ नि,
माथि
हजुर हजुर। ए हामी यहाँबाट बाइकबाट चाहिँ हामी विजयपुर स्कुलदेखि पछाडिको झोर्लिङ्गे पुलसम्म जान्छौँ, अनि त्यहाँनिर बाइक राखेर अनि त्यसपछि हाम्रो हिँडाइ सुरु हुन्छ।
उकालो त्यहाँबाट
हाम्रो दानाबारी हाइकिङभन्दा अगाडि यहाँ एकदम चर्चित थुक्पा खाजा पसल, यहाँ विशेष गरेर +2 का विद्यार्थीहरूमा चर्चित छ यहाँको थुक्पा चप। हामी यहाँ खाएर मात्रै हाम्रो हाइकिङ सुरु हुन्छ है। सुक्खा थुक्पा हाम्रो हुँदैछ है, सुक्खा थुक्पा, ढुङ्ग्रो चिप, पिरो चिप भन्छ नचल यसलाई होइन, चप, अन्डा।
पापड आलु चप, फ्रेस आलु चप होइन।
पछि अब हामी यो सुक्खा थुक्पा बजाइवरी अब हामी लाग्छौँ। अब हाम्रो बाइक यहाँ थन्किने हो।
बाइक हामी यहाँ राख्ने, हाम्रो आफन्त मान्छे चिनेका मान्छेको हो।
ए अब यहाँबाट हामी भनेपछि पैदल सुरु गर्छौँ है।
पैदल सुरु गर्ने
ए ल ल ल, यहाँ हामी आइसकेको छौँ विजयपुर डाँडा बुढो सुब्बा मन्दिरको पछाडिपट्टि शिवजट्टा बाटो हुँदै, शिवजट्टा जाने बाटो हुँदै हामी दानाबारी चढ्छौँ है। यहाँ चाहिँ यहाँ हाम्रो बाइक थन्किसकेको छ।
धरान 14।
हामी सिधै यता कताबाट जान्छौँ हामी?
यताबाट
शिवजट्टा जाने बाटो, यताबाट चाहिँ यो बसन्त टार निस्किने बाटो यो देखिराख्नुहुन्छ।
यो त कति मिटर पुल होला, लामो छ त है,
यो करिब करिब 200 मिटर 150 मिटर राउन्ड भनेपछि यताबाट बसन्त टार जान्छ।
लामो
तर हामी चाहिँ यता यो शिवझट्टा जाने बाटो हुँदै हामी दानाबारी कति किलोमिटर जति छ राजु दाइ? थाहा भएन।
5 किलोमिटर जति छ कि
छैन हौ त्यो त।
होइन दाइ? 2-2.5 घन्टा लाग्छ।
उकालो चाहिँ दामी छ भन्ने सुनेको छ, अब हेरौँ, धेरै भयो नहिँडेको, अब सकिन्छ सकिँदैन।
रमाइलो चाहिँ हिँड्यो त नि, पक्का भने गाडी हाम्रो गाडी हिँड्नु हो।
होइन
उकालो बिस्तारै बढ्दै जाँदैछ, हाम्रो सास पनि बढ्दैछ।
ओ साथीहरू,
यतादेखि चाहिँ भेरेटार धरान 4 पर्छ, यो धरान 4पट्टिको भेरेटार हो, कामफेक लाइन। साथीहरू माथि पुगेछ।
आन्तरिक पर्यटनलाई जोड दिउँ होइन, हाम्रो मेसेज त्यही हो, आन्तरिक पर्यटनलाई जोड दिउँ।
हो हामी हाइकिङ, हो हो
हाम्रै वरिपरि अत्यन्तै सुन्दर ठाउँहरू भए तापनि हामी पुग्न सकेको छैनौँ होइन।
हो हो
घुम्नुपर्छ, देखाउनुपर्छ, हिँड्नुपर्छ, स्वच्छ पनि बनिन्छ, ठाउँहरू पनि थाहा हुन्छ होइन।
हो हो, आन्तरिक पर्यटन पनि हुने र स्वास्थ्य पनि भइने है।
हो नि।
म बुढो चाहिँ भएको होइन, हाइकिङ नगरेको धेरै भएर थाकेको है।
बुढो कति 40 पुग्नु भएन, अलिकति घटाएर,
कहाँ 40 पुग्यो, पुगेको छैन नि।
अलिकति घटाएर। बेसार हो।
बोजू के गर्नुभएको, के गर्नुभएको? बेसार बनाउनु भएको हो?
कति वर्ष पुग्नु भयो?
ए 60 67। तपाईँ के राई पर्नुभयो? के राई पर्नुभयो? ए
राई हो तपाईँ? राई के राई? चामलिङ राई के पाछ? थाहा छैन। ए देवाली,
के नाम के तपाईँको नाम के पर्यो बढी बोजू?
ए धनमाया, ल
ए
यो बाटो चाहिँ अलिक उकालो उकालो रहेको छ। हाम्रो सबैभन्दा अलिक धेरै फुर्ती फार्ता गरेर हिँड्ने हाम्रो विकास दाई नथाकेको अवस्था। दाई हामी थाकेको छैनौँ होइन? भाइसँग हाम्रो हट्टाकट्टा मान्छे, सबैभन्दा नथाक्ने मान्छे अलिक पछाडि पछाडि आउनुहुन्छ, सबैलाई अगाडि अगाडि लगाएर। नथाकेकै अवस्था होइन?
कहाँ हो यो? बिसाउनु पर्ने हो, थाकेको हो साथीहरू?
अलिक तपाईँ चाहिँ थाक्नु भएन रहेछ, हामी चाहिँ अलिअलि थाकेको जस्तो
त्यही त, हामी चाहिँ सिधै हिँडेर जाउँ भनेको साथीहरूले 12 बजी मात्रै पुऱ्याउला जस्तो छ।
हिँड्न नसक्नेहरूले गर्दा है।
त्यही त, हामी हिँडेको बाटो यस्तो छ। दानाबारीसम्म हो हाम्रो डेस्टिनेसन। यो हङकङबाट भर्खर आउनुभएको हाम्रो भीम राई है, यता यहाँ हाम्रो राज दाई हुनुहुन्छ, हाम्रो आजको गाइड लिडर हुन्छ, हाम्रो ट्र्याकिङ लिडर, उहाँहरू आइराख्नुहुन्छ। पर त्यो निलो घरमा बाइक राखेर, निलो घरको छेउमा बाइक राखेर आएको हामी।
1 किलोमिटर हिँड्यौँ होला।
हाम्रो सबैभन्दा यङ
गाइड हाम्रो गाइड
हाइकिङ मेम्बर, नाम के अरे? चाँदनी। ऋषि कपुरको गीत पो याद आयो। कुन क्लास पढ्नुहुन्छ?
भाइ एकछिन बस्नु, म सुर्ती खान्छु।
ब्याचलर।
हाइकिङमा सुर्ती
हेर्दा मात्रै सानो, ब्याचलर पढ्दैछ है गाइज। कुन इयर ब्याचलर? Third year. आमा गाइज,
आमा, म त 9 10मा पढ्ने होला। झुक्काइहाल्छ नानी त त्यत्रो ठुलो त
त्यही त भनेको त होइन। हामीले अघि फुच्ची गाइड भनेको थियौँ होइन, सिनियर गाइड नै रहेछ, गाइड नै रहेछ।
होइन, पहिला त 3-4मा पढ्थेँ जस्तो लाग्छ त, धेरै हो सरकारहरू यार।
हाइकिङको बेला रुटमा एकदम जोखिमपूर्ण भिर पहिरो देख्न सकिन्छ। हामीले यो तल धरान बजारबाट पनि, बजार एरिया, धरान सहर एरियाबाट पनि यो चाहिँ यो देख्न सकिन्छ। एकदम जोखिमपूर्ण छ। यो सानोतिनो रकमले हुँदैन, यो करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ जहाँसम्म लाग्छ। हाम्रो धरान उपमहानगरपालिकाको नेतृत्वहरूको बल पुग्छ जस्तो मलाई लागेन। त्यही भएर यो लामो समयदेखि यसरी नै खङ्ग्रङ्ग भएर बसेको छ है। हाम्रो हिँड्ने क्रम जारी छ। हामी सबैजना अलिअलि थाकिरहेछौँ। यसो यहाँको परिवेशहरू हेर्दा त पहिले पहिले डेकमा भियतनामिज फिल्म हेरेको याद आउने रहेछ। तर मजा आइरहेछ, पसिना छ्याप्प आएछ, रमाइलो भइरहेछ, थाकिरहेछ, सास बढिरहेछ, एक्सर्साइज पनि भइरहेछ। एकदम भियतनामिज फिल्म हेरेको त्यो भियतनाम गाउँहरू जस्तो लागिरहेछ, अमेरिकन सोल्जरहरू हिँडे जस्तो भियतनाम गाउँमा। त्यहाँ लोकल भाले देखियो भन्ने कुरा आयो। अब धरानमा बसेर यस्तो भइसक्यो कि अब लोकल भाले हेर्नुपर्ने भयो यार, यो के हो यार यस्तो? ओ सहरिया भएको हामी, ल हेरिदिउँ न त लोकल भाले, क्लोज तानौँ है त लोकल भालेलाई। हामी यस्तो भइसकेछ कि लोकल भाले पनि भाइले देखाउनु थाल्यो यार।
पाउँदैन त, अब हराउँदै गयो त। अबको 10 वर्षमा चाहिँ यो पूर्ण रूपले अब लोप हुन्छ त।
अब भीम भाइले भनेपछि होला नि त अब।
अब लोकल सुँगुर जसरी लोप भयो होइन त,
हामी यस्तो भइसक्यौँ कि लोकल भाले हेर्दाखेरि हामी अब लोकल भाले ऊ भनेर हेर्नुपर्ने भयो यार। यो त के भयो यार। यहाँबाट चाहिँ धरानको मजाले देखिँदो रहेछ कि सिन, पुरै दायाँ बायाँ।
यता पनि धरानै हो।
यता पनि धराने पानबरा छ, तर तुवालो लागेको छ र मौसम खुलेको छैन, धमिलो धमिलो छ। तर यहाँबाट विजयपुर डाँडा सबै र धरानको सेरोफेरो
हाम्रो यो विजयपुर डाँडा त्यो होइन त,
सबै देखिँदो रहेछ। यो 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 तल ऊ तुवालोले छेकिरहेछ।
त्यो चिन्डा डाँडा पऱ्यो त होइन, धरानै पऱ्यो,
चिन्डा डाँडाभन्दा अब हामी अलिकति वाबु डाँडाभन्दा अलिकति माथि आइपुग्यौँ।
वाबु डाँडा। त्यहाँबाट चाहिँ नि यो सबै धरानै हो, सबै धरानै हो।
यो धरान 4 हो यतिखेर, धरान 4। तर भर्खर हामीसँग आउने हाम्रो हाइकिङको भाइले के भनौँ भनेर अब चाहिँ उकालो सुरु भयो भनेर यहाँ तनाव भयो। के भनेको भनेको भाइले?
तपाईँको लागि होइन, भाइहरूको लागि तनाव भयो।
त्यही त, त्यो त के हिँड्नु नसक्ने भाइहरूको लागि तनाव भयो नि त, अब चाहिँ आयो उकालो भन्छ यार।
तपाईँले तनाव लिनुभएको भाइ हिँड्नु सक्दैन कि भाइहरू।
त्यसो भन्नु नहुने हो खासमा, भाइले भनिहाल्यो, ठिकै छ। पुरै।
हाइकिङमा थाकेर उकालो जाँदै थियौँ कि आमा यहाँ बसेर सर्दै रहेछ नि त। पुरै गाउँ खै आज फागुन महिना बिहेको महिना पनि हो, बा बिहेको जन्ती हो, त्यो चाहिँ थाहा पाएन। अब भीम भाइले पनि भाषा बुझ्छ कि भनेको नबुझ्ने रहेछ कमिलाले।
यो चाहिँ हाम्रो बाउआमाले यस्तो चाहिँ के भन्थ्यो होइन बाउबाजेले दाइ, यस्तो भयो भने चाहिँ पानी पर्छ, यिनीहरूलाई चाहिँ पूर्वानुमान हुन्छ अरे क्या, पानी पर्दैछ भनेर गर्छ अरे, अनि यिनीहरू बसा सराएको भनेर भन्थ्यो है पहिलाको बुढापाकाहरूले है।
हो एक्ज्याक्ट हो, हो हो हो। तर अहिले चाहिँ के पनि भयो भने पानी पर्ने आँटेको हुनाले यिनीहरू सब बसाइ सर्नु आँटेको पनि हुनसक्छ, या त अब यो फागुनको महिना भएकोले बिहेको कसैको जन्ती पनि हुनसक्छ, दुइटामा एउटा पक्कै।
नागराजको बिहामा जन्ती चाहिँ के अरे कमिला।
कुछ तो गडबड, कुछ तो गडबड है दया भने जस्तै। अहिले चाहिँ हामी दानाबारी आउन आँटेछौँ, तर दानाबारी आउने बेलामा खतरा उकालो रहेछ। अबै दारले झुक्काउँदै लाँदैछ हामीलाई। यहाँबाट
भ्यू हेर्नु त दामी,
तुवालो नभएको चाहिँ ओभर बबाल देखिने, तर अब हामीले जस्ट इमेजिन मात्रै गर्न सक्थ्यौँ, तुवालो नभएको भए काँस भन्न सक्छौँ।
राति कस्तो देख्छ होला।
अनि राम्रो सिन इमेजिन गर्ने, रातिको इमेजिन गर्दा पनि पुरै झिलिमिली छ है भनेर हामीले चाहिँ इमेजिन गर्दै हेर्नु बाहेक केही छैन। थाकेकै छौँ तर रमाइलो पनि अनुभूत गरिरहेछौँ। उकालो झन् बढ्दै झन् बढ्दै गइरहेछ है।
दाइले यहाँ एउटा घर बनाउनु पऱ्यो सानो, तपाईँले चिटिक्क होइन, एउटा काठको घर बनाउने, ठुलो गार्डन, भ्यू चाहिँ डाइरेक्ट उता हेर्दाखेरि धरान,
यता एक दुईवटा बाघ भालु पनि पाल्नु?
भोटे कुकुरहरू हुन्छ, बाघ भालु पर्दैन, भोटे कुकुरहरू चाहिँ।
ए बाघ भालु नपाल्नु? ओके ल ल म नोट गरिरहेको छु भाइको सजेसन।
यो ठाउँ चाहिँ राम्रो छ है भ्यूको लागि।
यो के अरे, के पो अरे, के गर्दा देख्ने ठाउँ अरे?
यो चाहिँ जिउँदो हुँदाखेरि देखिने स्वर्ग हो होइन, मरेपछि स्वर्ग भन्छ त्यो हामीलाई थाहा छैन होइन। यो यति चिसो हावा होइन, शीतल भइरहेछ। त्यहाँबाट हामी उकालो 2-3 किलोमिटर आएको पनि हामीले भुल्यौँ होइन, यति अब मनमोहक दृश्य छ। यो चाहिँ स्वर्ग भन्छु म चाहिँ दाइ है,
वर्णन सुन्नुभयो नि होइन, दानाबारी आउँदाखेरि यो ठाउँ नभुल्नु होला।
स्वर्ग हो। यस्तो दामी हावा आएको छ हेर्नु त
हावा जस्तै मलाई उड्न मन छ भनेर झन्डै हाम फाल्न खोज्दै थियो, हाम चाहिँ नफाली होला। स्वर्ग भनेको बखान मात्रै हो, त्यो फिल गर्ने रमाइलो आनन्द नै स्वर्ग भनेर बुझ्नुपर्छ।
जिउँदो हुँदाखेरि।
त्यो धरतीमा पाइन्छ, अरू काहीँ पनि हुँदैन। मैले भाइलाई त्यही भएर रोकेँ, हावा जस्तै उड्न मन छ भनेर हाम फाल्नु लागेको थियो, भाइ स्वर्ग यहीँ अनुभूति गर्ने भनेर रोकेँ मैले।
उता हेर्नु परेली चरा उडिरहेछ होइन।
भाइलाई अब चराहरू त देख्नु थालिसक्यो।
मलाई चाहिँ मनपर्छ यस्तो हाइकिङ हिँड्दा चाहिँ हामी छिटै छिटो हिँड्ने होइन क्या।
मेल कि फिमेल त्यो पनि भनिदेऊ न, मेल कि फिमेल त्यो पनि भनिदेऊ न।
हजुर, यो चाहिँ अलिक छुट्याउनु गाह्रो हो, त्यहाँ दुइटा रहेछ मेल फिमेल होला। यो चाहिँ अब मलाई हाइकिङ हिँड्दाखेरि चाहिँ बिस्तारै हिँड्न मन लाग्छ क्या दाइ, यसो इन्जोय गर्दै हेर्दै होइन। साथीहरू अगाडि गइसक्यो, अब मलाई चाहिँ यसरी हेर्दै होइन, डिटेलली भ्यूहरू हेर्दै होइन, हरियो
होइन, हाइकिङको मजा यही त हो नि, स्यालाक्कै भयो एक ठाउँमा पुगेपछि एउटा आनन्दको ठाउँ भेटिन्छ, सबै भुलाइदिन्छ है।
मजा त।
ए मजा क्या। हामी धरान ऊ त्यो विजयपुर डाँडा, विजयपुर बुढोसुबाको मन्दिरको पछाडिपट्टि जहाँ चाहिँ झोलुङ्गे पुल छ त्यसकै छेउमा बाइक राखेर हामी हिँड्दै हिँड्दै ठाडो उकालो आएका छौँ। करिब 4 किलोमिटर त हिँड्यौँ होला सायद।
हामी सी लेभलबाट चाहिँ नि तपाईँको 1000को वरिपरिमा घट्दै घट्दै 1000 मिटर सी लेभलबाट माथि हामी
उकालै उकालो, हजारको फेरि फेरिमा आइपुगेछौँ। जस रमाइलो छ, जाउँ हिँडौँ है।
हिँडौँ त।
करिब करिब हामी अब दानाबारी आउन आँट्यौँ है। हाम्रो डेस्टिनेसन यो अन्तिम उकालो 5 मिनट भनेर हाम्रो भाइ के पऱ्यो नाम बिर्सिहालेछ,
इन्जिनियर साहब
इन्जिनियर सबिन भाइले भनेको छ।
सबिन
अनि भाइ नेपाली इन्डियन डलर कुन 5 मिनट भनेको भाइले नेपाली हो दाइ भने चाहिँ हेरौँ। यो अन्तिम उकालो हाम्रो चाँदनी पुरै यो हाइकिङकै उज्यालो बहिनी। वा दामी, यहाँनिर रिसोर्ट जस्तो बनिरहेको रहेछ है। भियतनाम जस्तो गाउँबाट हिँड्दै हिँड्दै जाँदैछौँ हामी। रमाइलो छ, थकाइ पनि रमाइलो हुन्छ क्या हाइकिङमा, यही मजा हो हाइकिङको।
भएको रहेछ है। के के हो नाम यो गोरुहरूको? गोरुको नाम
हेत्तेरिका यहाँ
तितुरे र कठुरे। तितुरे चाहिँ कुन हो?
दिदी के रोप्नु लाग्नुभयो? हो मकै छर्ने बेला भयो।
मकै।
ए कति छ जमिन?
ए
ए लु हाइकिङ गाउँघरतिरको हाइकिङको रमाइलो धेरै वर्षपछि हलो जोतेको पनि देख्न पाइएँ है। जमानै के भयो पो यार, हलो जोतेको पनि हेर्दा आनन्द आउने भइसकेछ यार। समय कस्तो भइसकेछ यार अब यार।
ल एकजना छिलिङ भाइले सोध्दै थियो मलाई,
घरकै बारीमा हलो जोत्थ्यो पहिला, ठ्याक्क जाँड
होइन हामी चाम्लिङ हो, धरानमा एकजना
चाम्रे आलु खाजा दिएको खेतालालाई अहिले याद छ। अब अहिले हेर यार क्या आश्चर्य लाग्ने क्या, आश्चर्य लाग्ने, मजा लाग्ने हलो जोतेको पनि हेर्नु है।
धरानबाट।
हेत्तेरी यो राम्रो हो कि नराम्रो हो यार।
हामी त वा बसा हो, वा
हलो जोतेको देख्दा पनि रमाइलो मान्नुपर्ने यार। कस्तो समय आयो यार, यो राम्रो समय आयो कि नराम्रो समय आएको हो। यो गाउँघरको गाउँले जीवन अब हामीले धरान उपमहानगरपालिका भएपछि सायद हामी अब यो सहरिया भएको लक्षण होला।
3 वर्ष भयो अरे हलो नचलाएको।
अब हामी चाहिँ गाउँघरको जीवनशैली देख्दाखेरि कस्तो आनन्द लाग्न थालेको छ। यो गाउँघरको जीवनशैली चाहिँ हामी तल धरानमा, धरान बजारमा हुँदा पनि हाम्रो घरको पछाडि नै बारी हुन्थ्यो र बारीमा चाहिँ हामी हलो जोताएर गहुँ मकै सबै छर्थ्यौँ। अनि खेतालाहरू गाउँघरकै हुन्थे घरको पछाडि। चाम्रे जाँड आलुदम खाजा दिएको अहिलेसम्म याद छ। अहिले अब त्यस्तो सिन हेर्नको लागि धरानभित्रकै गाउँतिर आउनुपर्छ। अहिले हामी धरान चारको दानाबारीमा, हामी जो पर्यटकीय सम्भावना बोकेको ठाउँ दानाबारीमा हामी हाइकिङको लागि आएका छौँ। अनि अहिले त हलो जोतेको पनि हामीलाई रमाइलो लाग्न थालेको छ। हामी सहरीय जीवनमा बाँच्ने बानी भइसकेको छौँ।
ए
कहिले कहिले हामी
ला पाङ्नु भयो त
यो पुरानो चिजहरू बिर्सनु हुँदैन।
यसरी।
गाउँले जीवन, मेहनत, सङ्घर्ष, यो कुराहरू पनि हामीले याद राख्नुपर्छ।
ए अब घुमाउनु
यी कुराहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मेलो
अहिले दानाबारी चाहिँ यो होमस्टेको सम्भावना छ,
यो उचाल्नु
बोकेको ठाउँ।
हो नि,
अहिले हाम्रो धरान 8 निवासी भीम राई, यो उहाँले पनि लामो समय हङकङ बसेर यहाँ नेपाल आउनु भएको छ। अहिले उहाँलाई मजा आइरहेछ हङकङको सहरिया जीवनमा चाहिँ बानी परेको। अहिले यो गाउँले जीवन पुरानो याद आयो दाइ, म हलो कुदाउँछु भन्दै अहिले कुदाउँदैछ हाम्रो भीम भाइ।
यो दाहिनेतिर लानु के गर्नु?
मेला भन्नु न, जान्नु नरहेछ के
मेलो
ह ह ह ह हो,
जानेन। ल धन्यवाद, अनुभव गरेँ कस्तो लाग्दो रहेछ।
ल धन्यवाद। जस हाम्रो यात्रामा यसो हलो जोताइको रमाइलो है। भीम भाइ मजा आयो? खासै किन रमाइलो लाग्यो भाइलाई? खासै के हो, किन मन परेको
अब यो जहिले पनि टाढोबाट देखिरहेको होइन, अथवा टिभी मोबाइलमा देखिरहेको, आज
भाइले? पहिला देखेन, पहिला देखेन, भेटेन, लामो समय भएको थियो।
देखेको तर नछुको, लामो समय भएको थियो। अब अहिले अनुभव गर्नु पाएँ, धेरै गाह्रो हुँदो रहेछ
जस है, अब हामी निकै सहरिया भइसकेछौँ है।
हो।
यसले पनि देखाउँछ क्या हामीलाई। अब यो गाउँघरमा आएर हलो जोतेको देख्दा पनि क्या मजा लाग्ने भइसकेछौँ क्या। हाम्रो त पहिला बारी पछाडि नै हुन्थ्यो होइन, चाहिँ कोदो गहुँ सबै रोपिन्थ्यो, खेतालालाई होइन जाँड दिन्थ्यो, चाम्रे आलु खाजा दिएको अहिले याद छ। छरछिमेकी खेताला गर्ने सघाउने हुन्थ्यो। अब अहिले चाहिँ क्या रमाइलो लाग्न थाल्यो क्या, मानव के के न देखे जस्तो यार।
फेरि यो गोरु निकै चलाक रहेछ, यो दिदीले चाहिँ भनेको ठिक्क मानिहाल्ने, मैले त्यही भनेको नमान्ने, फेरि त्यस्तो हुँदो रहेछ।
यो बुझिहाल्छ नि। त्यही त नि, यो कहाँबाट टुरिस्ट आयो भनेर
फेरि हामीले भनेको नटेरेको को आयो जान्ने हुन्छ टाइपको होला है।
नटेरेको, कहाँबाट टुरिस्ट आयो, यो अनुहार चाहिँ हामीसँगै मिल्ने मिल्ने हो कि तर यो बाहिरको हो भनेर चिनिहाल्यो क्या गन्धले, पसिना गनाएन नि त।
हो नि।
ल जाउँ है।
ल ल लाग्यो।
ल दानाबारीको टुप्पो आइपुग्यो।
ल
यहाँनिर
हाम्रो दिदी
चाहिँ पुरै सहरिया जस्तो बिल्डिङ भए पनि जीवनशैली चाहिँ अहिले पनि तिन पानी रक्सी हाम्रो अर्ग्यानिक उसमै छौँ।
कति रमाइलो होइन?
हेर्नु त यहाँ। ए दिदी भान उतार्ने बेला भयो?
ए दिदी, अनि ए
कति पानी हो यो? 5 पानी है
ए के को प्योर कोदोको हो, खुदीको
खुदीको अरे। गाउँघरतिर यही हो लोकल आदिवासी जनजातिको
अर्ग्यानिक। अनि यहाँ दिदीले चाहिँ मलाई ऊ निगार दिनुहुन्छ अरे अलिकति,
भोटका भने पनि रम भने पनि यही है।
दिदीले निगार दिनुहुन्छ अरे अलिकति,
ए त्योभन्दा राम्रो निखुर केही केमिकल पनि नहालेको दिदीले।
निगार पनि दिने अरे
ल है रक्सी चाहिँ राम्रो आओस्, कति माना आउँदो रहेछ हेरौँ है त। ट्यान ट्यान ट्यान, यस्तो त हामीले देखेको नि पहिला आमाले पनि कहिले कहिले घरमा यस्तो बनाउनुहुन्थ्यो।
है। आम्मा सिस्नु पनि रहेछ छोकमा।
तर दिदी खै कति आएछ
दिदी यसलाई हामी छोकमा भन्छौँ।
दिदी हेरौँ न त रक्सी कति झरेछ, खै कति झरेछ।
रक्सी छैन हौ अहिले धेरै, गर्मी चढ्यो।
ओ यो है
वाह, खै सुन्नु दाइ,
आमा क्यामेरै बाफै बाफै भएछ नि त हौ। आमा ए हाम्रो भीम भाइले है हो।
बास्ना है। यो सिस्नु हामी छोकमा भन्छौँ चामलिङ भाषामा। तपाईँहरू के भन्नुहुन्छ?
हामी छोकमै भन्छौँ।
के चामलिङ हो?
के राई तपाईँ?
हजुर।
ए
ए चामलिङ नै परेछ, ए चामलिङ
कुन भाषा हो तपाईँहरू?
हामी वा भाषा हो,
तपाईँ दोबालिसा,
दोबाली।
दोबाली छ।
म दिखुलिसा परेँ। हजुर जस यहाँनिर पनि सहरीकरणले छुँदै रहेछ, सिमेन्टेड घरहरू बन्दै रहेछ, तर ए
ल दिदी एक चम्ची चाख्नु दिनुहोस्,
चाख्नु न दुई चम्ची नै।
मेरो होइन खाँदिनँ नि त।
नै सहरीकरणले छुएको छ।
पऱ्यो होला यो पाँच पानी
यहाँलाई चाहिँ अलिकति चाहिँ गाउँले परिवेश नै भएर यसलाई चाहिँ सिँगार्न पायो भए राम्रो पर्यटकीय गन्तव्य बन्ने सम्भावना बोकेको ठाउँ हो दानाबारी।
दाइ, चुल्हा हेर्नु त यहाँ
चाख्नु
भेटारभन्दा थोरै चाहिँ तल रहेको छ। भेटार 1400 मिटर उचाइमा रहेछ भने यो करिब 1200 मिटर उचाइ समुद्री सतहदेखि रहेको म यहाँहरूलाई जानकारी गराउँदछु। अनि यहाँ निकै ठुलो रिसोर्ट बन्दै रहेछ सिमेन्टेड, यहाँ हेरिराख्नु भएको छ। रक्सी उतारिसके, 3-4 सेर भयो होला है रक्सी, करिब करिब
नेचुरल ढुङ्गा अहिले म अलिकति चाख्नु पऱ्यो।
5 पानी मात्रै।
म टेस्ट त थाहा पाउँदिनँ, त्यही पनि दिदीलाई अलिकति चाख्छु भने फ्रेस बनाइराखेको थिएँ कि।
हाम्रो भीम भाइले चाख्ने रे अलिकति।
यो चाहिँ लोकल, प्योर लोकल। धेरै भयो दिदी, धेरै भयो। भयो भयो भयो,
अलिकति यहाँ आगोमा खै कस्तो कस्तो भयो रहेछ रक्सी,
आगोमा हाल्छु ल अलिकति।
एकछिन ल म अलिकति हेरौँ त।
ओ आँट ल है।
आगो बल्यो भने चाहिँ कडा छ। भाइ चाखेर चाहिँ कस्तो रहेछ
आगोमा थाहै हुँदैन।
वाह, ब्रान्डी जस्तो छ दाइ,
हो?
एकदम तातो पानीमा ब्रान्डी खाएको जस्तो छ।
कुन ब्रान्डीसँग दाँच्दा हुन्छ यसलाई?
यो चाहिँ नि ब्रान्डी चाहिँ हनीबी टाइपको क्या, हनी टाइपको खालको क्या, नाक नै खुलाउने क्या।
हो हो हनीबीलाई जित्ने भयो।
यो चाहिँ नाक बन्द भएकोहरू पनि खुलाइदिने क्या।
ए त्यो दामी।
वाह, यो चाहिँ यसलाई चाहिँ हामीले मात्नको लागि खाने होइन होइन, यो चाहिँ हामीले एउटा रित गर्नुपर्छ, रितमा पनि हामीले चाहिन्छ होइन, पितृमा रित गर्दा चाहिन्छ।
5 पानी, यो चाहिँ 5 पानी। हाम्रो त चुलामा पितृमा पितृले नै माग्छ।
र यो चाहिँ हाम्रो सगुनको रूपमा हामीले यसलाई खानुपर्छ, यसलाई मादक पदार्थको रूपमा हामीले लिनु हुँदैन है।
सगुनमा चाहिँ
यो चाहिँ मेरोबाट सन्देश।
हो चाहिँ यो त फेरि थोरै खाए दबाई, धेरै खाए फेरि विष हुन्छ होइन?
यसलाई मादक पदार्थको रूपमा हामीले सेवन गर्नु हुँदैन।
ल ल स्वाट्ट पारेर ह गरेर लाग्दैन। ल
दिदी खाइसकेन त, लोभ लाग्यो है, के गर्नु,
दानाबारी हाम्रो डेस्टिनेसन आयो। भेटारबाट दक्षिणतिर ठ्याक्कै हेर्दा देखिने रिसोर्ट यो है।
झ्याम्म परेको रुख देख्ने पनि त्यही हो।
हो त्यो चाहिँ देवी थान हो है, त्यो देवी थान हो।
अहिले भरे देखाउनु धरानबाट तपाईँले झ्याम्म परेको।
अहिले देवी थान हो। हुन त अहिले पनि केही बिग्रेको छैन। यहाँको चाहिँ गाउँले जीवन परिवेश, यहाँको प्राकृतिक सुन्दरतालाई चाहिँ नबिगारिकन यसलाई सिँगारेर संरक्षण गरेर राख्यो भने सहरियाहरूलाई पर्यटनको एकदमै राम्रो सम्भावना बोकेको छ। तर कङ्क्रिटमय बनाउने हो भने चाहिँ यसको सुन्दरतामा ह्रास आउने देखिन्छ, किनकि यहाँ कङ्क्रिट भइसकेपछि कङ्क्रिट हेर्न यस्तो नेचुरल कुरामा यत्रो हिँडेर हाइकिङ गरेर यस्तो ठाउँतिर आउँदैन। योभन्दा धेरै राम्रो ठाउँहरू अन्त्य पनि पाइहालिन्छ। त्यही भएर दानाबारीले यहाँका प्राकृतिक सुन्दरतालाई
पानी थाप्दै रहेछ भाइ,
जोगाएर राख्न सके चाहिँ प्रचुर सम्भावना बोकेको ठाउँ रहेको छ।
पानी थाप्नु भएको बहिनी। यो कहाँको पानी हो?
यहाँको प्राकृतिक सुन्दरतालाई चाहिँ जोगाइनुपर्छ। यसका लागि चाहिँ स्थानीय सरकार, यहाँका वाडाका जनप्रतिनिधिहरूले पनि अहिले समयमै ध्यान दिन सके राम्रो देखिनेछ।
टेर्केको पानीहरू कि म पिउँछु ल।
ल टेर्केको कहाँ हो? यो थापेको जस्तो थापिसकेको छ। टेर्के भनेको कहाँ हो? धरान चार नै पऱ्यो।
खोला छ टेर्केमा, को छ?
ए छिप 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 छिपे
पौडी खेल्नु मिल्छ? ए पानी यो गाग्रीबाट खानु मिल्छ?
है।
राजेश दाइ, ए यहाँ पो हो।
कुन रिसोर्ट अरे यो? कुन रिसोर्ट हो यो?
यहाँबाट छ बाटो
अझै माथि अरे, करिब करिब हामी आइसक्यो, उता रहेछ बाटो देखिरहेको छ।
यो। तर यस्तो अर्ग्यानिक ठाउँमा यस्तो बिल्डिङको संरचना चाहिँ मलाई अलिकति चित्त बुझेन।
त्यही त, यहाँको स्थानीयवासीले यहाँको प्राकृतिक सौन्दर्य बचाउनु र बचाएर राख्नु अत्यन्त जरुरी देखियो।
यसमा काठको बनाउने अनि आँखी झ्यालहरू ठकठक भ्यूको लागि त्यति गऱ्यो भने चाहिँ प्राकृतिक सौन्दर्य
त्यही त, त्यो सौन्दर्य आउनु पऱ्यो क्या, यसो कला संस्कृति यहाँको रहनसहन झल्किने हुनु पऱ्यो क्या, अनि मजा आउने भयो।
हुनु पर्यो।
यस्तो यो कटेज त अब हामीले सहरमा योभन्दा भयङ्कर राम्रो देखिसकेका छौँ।
अब यस्तो त देखिराखेकै हो नि होइन।
यो कुरो अझै पनि बाँकी छ, समय छ, सुधार्न सकिन्छ अझै।
अरूले अरू व्यवसायी, नयाँ व्यवसायीहरूले
अब नयाँ आउनेहरूलाई चाहिँ यहाँको स्थानीय जनप्रतिनिधिले पनि चासो राख्नु पऱ्यो क्या, कस्तो घर बनाउने, कति छोड्ने अगाडि बाटो, यो कुराहरू याद गर्नु पऱ्यो अहिलेदेखि नै। त्यो भयो भने यसको भविष्य एकदम राम्रो छ। प्रदेश सरकारले पनि यहाँको इन्भाइरोमेन्ट हेरेर नै, प्राकृतिक सुन्दरता हेरेर नै चाहिँ पिच सडककै लागि करिब 44 करोड बजेट छुट्याइएको र पिचको काम पनि धमाधम भइरहेको यहाँ जानकारीमा आएको पनि म भाइलाई हामी यहाँहरूलाई जानकारी गराउँछु।
चाहिँ कता हुँदो रहेछ अहिले
पिच तलबाट तलबाटै माथिसम्म बाटो ठुलो बनाएर आउँदैछ, काम धमाधम भइरहेको छ।
तलबाट
बेला बेला प्राविधिक समस्याले रोकिन्छ, तर पनि यो बजेटमा परिसकेको हुनाले रेड बुक भन्छ यसमा सालै पछि यसका लागि चाहिँ स्तर उन्नतिको लागि चाहिँ बजेट छुट्टिने गरेको छ। प्रदेश सरकारलाई हामीले धन्यवाद दिनुपर्छ। मेबी शेरधन राईको पालामा सायद छुट्टिएको हुनुपर्छ, मुख्यमन्त्री शेरधन राईको पालामा। हो, राशि रिसोर्ट रहेछ है। राशि रिसोर्ट, ल राशि रिसोर्टमा इन्जोय गरौँ है, अब रमाइलो गरौँ।
यो राशि रिसोर्टमा के के पाउने रहेछ एकचोटि हाम्रो भ्युवर्सहरूलाई पनि यसो जानकारी पनि हुन्छ होइन।
गराइदिउँ न, अहिले मेनु हेर्नुपर्ने भयो।
अगाडि यहाँ our services भनेछ।
ए यहाँ रहेछ त है our services. Resort मालिकलाई सोध्नु परेन, राशि रिसोर्ट,
यो चाहिँ प्रोप्राइटर चाहिँ इन्द्र मोक्तान रहेछ होइन।
इन्द्र मोक्तान।
फोन नम्बर छ। राशि रिसोर्ट धरान 4 मा पर्दो रहेछ, दानाबारी। अब उनीहरूको सर्भिस चाहिँ रेस्टुरेन्टमा चाहिँ खानपिनको लागि विशेष त होइन। पिकनिक स्पट पनि रहेछ, परिवार आएर साथीहरूसँग अलिक समूहमा आएर पनि रहेछ। लोकल आइटम्स, लोकल चिकन, तोङबा, लोकल रक्सी, ढेँडो, सिस्नु, यो चाहिँ अर्ग्यानिक खाना हो हाम्रो मूलवासीहरूको, नेपालीहरूको भनौँ न होइन।
हो,
यो चाहिँ अब मूलवासीहरूको भनौँ होइन, तोङबा भनेपछि चाहिँ
कटेज फर नाइट स्टे, मेरो त आँखा त्यहाँ गयो यार। पारिवारिक फ्यामिली पनि आएर बस्न मिल्दो रहेछ है। फेरि कहाँ भीम भाइ हाँसेको मैले चाहिँ कटेज फर नाइट स्टे भने हाँसेको, फ्यामिली आएर बस्न सक्दो रहेछ है।
क्याम्प फायर। मेरो चाहिँ आँखा परेन नि त, ए यहाँ रहेछ कटेज फर नाइट स्टे।
त्यहाँ छ नि त, होइन युगल जोडीहरू आउँदा पनि भइहाल्यो, तर फ्यामिलीको लागि एकदमै राम्रो।
यो पनि राम्रो लाग्यो मलाई, क्याम्पिङ इन टेन्ट
क्याम्पिङ इन टेन्टमा पनि बिताउन सकिन्छ, बिबिक्यू पनि पाइने रहेछ यार यहाँ।
ग्रुप प्याकेजहरू चाहिँ यो रहेछ।
अनि कहाँ यार, हामीले त यहाँनिर कालो बङ्गुर, यहाँको लोकल बङ्गुरको मासुको खाना अर्डर गरेको छौँ, यहाँ मेनुमा चाहिँ देखिएन है।
अनि यो चाहिँ तपाईँको के रहेछ भने मेरो विचारमा यो ठाउँबाट, यो रिसोर्ट भएको ठाउँबाट चाहिँ यो भ्यू देखिन्छ होला सायद।
हो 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 देखिन्छ, म आइसकेको छु पहिला, देखिन्छ देखिन्छ देखिन्छ।
अब हामी पुगेको छैन, पुगेर हेर्नु सायद यो भ्यू देख्छ होला यो रिसोर्टबाट भन्ने। Nice nice place. अनि यो मलाई सर्भिसेसहरू पनि राम्रो लाग्यो। यो हुनुपर्छ, तर अलिकति स्ट्यान्डर्ड चाहिँ हुनुपर्छ है, विशेष गरेर।
त्यो त ग्रुप प्याकेज 4 person more rupees 25 per head, breakfast egg bread coffee, खाना set, local chicken soup, basmati rice, अचार, भेज ग्रेभी, पापड, तोङबा सिकुटी, रुम 4 पर्सन, क्याम्पहरू त दामी हो त।
राम्रो। मैले यसमा एउटा कुरा के जोड्न चाहेँ भने यसमा सबैभन्दा राम्रो सुविधा सेवा जे दिन सक्छ होटल व्यवसायीले त्यो चाहिँ सरसफाइमा विशेष ध्यान चाहिँ सरसफाइमा है।
हो एकदम, यो चाहिँ एकदमै होइन।
यो अलिकति हाइजिन हो यो तल, त्यो सरसफाइमा चाहिँ अलिकति ध्यान दिने।
हामी तल होला हो, तलबाट हामी यहाँ यस्तो रहेछ।
अनि मूल्यमा पनि अलिकति, हुन त अब यत्रो व्यवसाय गर्दा ऋण होला साहुहरूको होइन, साहुजीहरूको ऋणमा गरेको होला, त्यो हुनसक्छ, तर पनि अलिकति रिजनेबल हुनु पऱ्यो।
मूल्यमा चाहिँ
अनि खाना चाहिँ प्योर अर्ग्यानिक त्यो चाहिँ ठिक छ।
जे कुरो सौन्दर्यकरण सरसफाइ हुनु पऱ्यो र सौन्दर्यकरण चाहिँ एकदम नेचुरल हुनु पऱ्यो, यहाँको प्राकृतिक हुनु पऱ्यो एकदमै।
हुनु पऱ्यो, हुनु पऱ्यो। यो संरचनामा पनि अलिक ध्यान दिनुपर्छ है।
त्यो
अब
ध्यान दिनुपर्छ। सहरिया भन्दा पनि यहाँ चाहिँ हामी आउनेहरू चाहिँ प्रायः यहाँको प्राकृतिक सुन्दरता हेर्न आउने हो, यहाँको कला संस्कृति हेर्न आउने हो, त्यही भएर त्यसमा ध्यान दिनुपर्छ है।
सायद त्यो बोर्डको भ्युज चाहिँ यहाँबाट देख्छ कि, मैले त्यसलाई एकचोटि हेरौँ है।
देखिन्छ देखिन्छ जाउँ त, तर अहिले तुवालो लागेर एकदम मौसम यार त्यो खतम भएर त देखिँदो रहेछ भनेर इमेजिन गर्नुपर्ने होला।
हेर्नुहोस् धारा, हेर्नु लोकल धारा।
हो, पानी आइरहेछ नि, यो पनि तिर्केकै होला, तिर्केको ल,
चिसो पानी हेर्नुहोस् त, दामी,
तिर्के खोलाको पानी।
एकदम चिसो छ।
पानी बन्द भएन रहेछ नि त।
यो रहेछ नि त भित्र।
ओ त्यही त, यो देखिन्छ क्या, मैले भनेको थिएँ नि, यहाँबाट म पहिला आएको थिएँ। यहाँ झन्डी
हावा हेर्नुहोस् त,
हावा जस्तै मलाई उड्न मन छ,
एभ्री नाइट भनेर होइन।
अल्झाइ नराख। तर त्यो गीतको भिजल जस्तो चाहिँ हुनु भएन है, हावा जस्तो मलाई उड्न देऊ भनेर हाम फाल्नु भएन। त्यो चाहिँ रड्डी लागेको छ मलाई, त्यसले हाम फाल्नु नहुने हो।
अब यो गाना अलिकति छ होला,
तल अझै त्यहाँबाट पर जानलाई, तल यो मलाई डेन्जर लाग्यो, यो पिलर बलियो छैन, राम्रो इन्जिनियरिङ छैन, सेफ्टी भएन यो अलिक जस्तो लागिरहेछ।
अलिक सेफ्टी पनि अप्नाउनु पऱ्यो मान्छेहरूको ज्यान गयो भने।
पहिलो त सेफ्टीमै हुनुपर्छ। अहिले तुवालो लागेर केही देखेको छैन, तर तुवालो नलाग्ने हो भने धरान सारा यहाँबाट देखिन्छ, झिलिमिली झिलिमिली।
राति चाहिँ झिलिमिली हुन्छ होला हौ दाइ है, त्यो घर हेर्नुहोस् त।
त्यहाँबाट पनि आनन्द गरेछ। के गर्ने भीम भाइ, के जग्गा कुरा चलाउँ त्यहाँनिर?
त दाइ यता अब यसो अब
कुरा चलाउनुपर्छ कि के हो? साइनो जोड्दै लगेर चाम्लिङहरू धेरै रहेछ होइन,
ससुराली जोड्नु, अब ससुरालीहरू त छैन यता, अब चेलीहरू चाहिँ जोड्नु पर्ला जस्तो छ यता, माइतीहरूलाई सस्तोमा
जोड्नुपर्छ जस्तो। यहाँ एकदमै चाम्लिङहरू थुप्रो रहेछ। अब यहाँ यसो साइनो जोड्दै जानु पर्ला जस्तो छ। हाम्रो भीम भाइलाई त्यो एकदमै मन पऱ्यो यार है, हुनु पनि त्यहाँबाट दामी लोकेसन देखिने भयो।
यो ठाउँ पनि not bad दाइ। यहाँ पनि हेर्नु त, यहाँ अझै हाइट रहेछ।
यो त्यहाँनिर झन्डी डाँडा भनेर त्यहाँ झन्डा पनि ठुलो झन्डा राखेको थियौँ।
ए यही हो दाइ। ए
यो झन्डा चाहिँ पहिलो पटक चाहिँ हामीले राखेको, हामी पनि आएको थियौँ। पहिलो झन्डा चाहिँ राख्ने हामी हो। त्यति बेला चाहिँ तल धरानका एक टिम थियो साथीहरू, अनि उहाँहरूले चाहिँ यो झन्डा राखेको थिए। साथीहरू जाउँ भित्र बसौँ न एकछिन, भित्र पनि हेरौँ न। यहाँ चाहिँ राशि रिसोर्टको हामी भित्र प्रवेश गरौँ है। ए त्यस्तो रहेछ है राशि रिसोर्ट। यहाँबाट पनि पुरै भ्युज देखिन्छ है राशि रिसोर्ट।
यो हामी उता रक्सी पार्न रहेछ कि उतार्नु आँटेको रहेछ। अनि
यहाँ पनि भ्युज, यहाँबाट पनि यसरी बस्ने ठाउँ रहेछ।
मैले मात्रै
यता पनि बस्न सकिन्छ भ्युज हेर्दै हेर्दै आनन्दको
पानी अरे फुलीको अरे यो रुगा लागेको बेला चाहिँ निको पार्छ।
है।
कसलाई रुगा लागेको छ? तिम्रो नाक बन्द हुन्छ होइन, तातो होइन भिस जस्तो। लोकल कुखुराहरूको फोटोहरू होइन, भिडियोहरू पुरा गर्नुभएको छ। ल तिमीलाई देखाउँछु हामी। ल राम्रो बस है। रायो साग,
सुँगुरको मासुसँग हो, रायो साग र सुँगुरको मासु है।
रायो साग प्लस सुँगुरको बेसनको
यो सुँगुरको मासु कहाँबाट हो? यो कहाँको हो? कालो दाल।
धरान सुनचरी।
लोकल सुँगुरको मासुसँग खाना बजाउने हाम्रो प्लान भयो है।
हेरौँ है दाइ, लोकल हो कि होइन ल।
चेक गर्नु त,
ए के हुन्छ
ठ्याक्कै एक बाइटबाट थाहा पाइहाल्छ नि। लोकलै रहेछ, मजाले पाएछ नि है, दामी पाएछ।
प्योर लोकल हो दाइ, दामी छ दाइ, प्योर लोकल हो।
हाम्रो चाँदनी मैले लोकल भनेको मुकुला गरेर खाने भनेर पुरै मुकुला गर्दैछ।
Thank you.
यहाँ यहीँ यसो दामी खाना पनि आयो होइन। हामी सुँगुरको मासुसँग खाँदैछौँ कि, खास चाहिँ एक्सर्साइजको लागि हाइकिङ भनेर आएको, तर हाम्रो हाइकिङ चाहिँ खाइकिङमा परिणत हुनु लागेको छ। तपाईँहरू चाहिँ यसो नगर्नु है, अरूले चाहिँ अब हाम्रो हेरेर नसिक्नु होला
होइन, खानु पनि पऱ्यो नि त, ताकत आउँदैन।
हो। यो त अनि 500 क्यालोरी फ्याँकेर अनि यो त 1000 क्यालोरी इनपुट हुँदा त अलिक गाह्रो गाह्रो होला जस्तो भयो त हौ। सबै यहीँ फलेको
यो चाहिँ
सुँगुर यहीँ काटेको रहेछ। अकबर बयमको कडा यार।
अक्कबरे वा दामी छ है अक्कबरे।
हानिदिउँ है लु, हानिदिउँ
हानिदिने हो दाइ।
लु। अब हामी खाना खाँदैछौँ है।
ल
खाना खाएर हामी एकछिन रेस्ट गरेर अनि फिर्नेछौँ। यो
गुन्डै ओइ
यसले चाहिँ ठुलो हड्डी एट्याक गरेको छ क्या दाइ, त्यसले हेर्नु न भाग्दैन त्यो।
दामी यार, यो सबै छाउरा हो,
उदय
हजुर
सब छाउरा यस्तो दामी छ। आमा पनि कस्तो बुक भएछ होइन।
सबै बुक भइसकेको छ अरे, छोडिदिनु न, दिनु दिनु, त्यसलाई नै दिनु न, त्यसलाई नै दिनु न, बिचरा त्यो
एउटाको 1500 अरे यार, लास्ट एउटा मात्रै बाँकी छ अरे, कसैलाई मन पऱ्यो भने है। मैले लान खोजेको
बिचरा त्यसले खाँदै थियो नि त भाइ,
अनुमति नै पाइनँ।
देखेन त्यसले।
कुकुर चाहिँ दामी छ है, 1500 रुपियाँ कोटा, सबै बुकिङ भइसक्यो, एउटा मात्रै बाँकी छ। यो टाटे पाक्रे बाँकी हो, कालो सेतो।
हजुर
कुकुरको नाम के हो?
हजुर
कुकुरको नाम के हो?
कान्छी
कान्छी। कान्छीको बच्चाहरू हेर, बा छवटा रहेछ।
छवटा। त्यसले हेर्नु न त्यहाँ हड्डी एट्याक गर्दैछ।
त्यसले हड्डी लगेर, ठुलो हड्डी लगेर त्यसले एक्लै दिँदैछ।
हाम्रो दानाबारीको हाइकिङ सकेपछि हामी यो राशि रिसोर्टबाट अब हामी चाहिँ लाग्यौँ। साथीहरू त हिँडिसक्यो, झर्ने नि त अब। ए ल ल ल झरौँ है त, ल हामी लाग्यौँ। हाम्रो आजको हाइकिङ यात्रा समापन गर्दै अब हामी फर्किँदैछौँ। हामी यति नै हो। ए फर्केको फेरि हाम्रो भीम भाइले अर्ग्यानिक निगार चाखौँ न भनेर हामी त यहाँ निगार चाख्न भाँडाबाट च्याप्प लाएर यसले त ढलिन्छ होला नि त हौ,
भाँडैबाट निकाल्दैछ चाख्ने मात्रै, दुई भाँडा रहेछ होइन।
चाख्नु मात्रै।
वाह,
दानाबारीमा दिदी नाम के पऱ्यो तपाईँको नाम?
यो छानेको चन्द्र।
चन्द्रकला चामलिङ राईको उसमा। अब
ए हो त है, भित्र बाहिर भयो है हाम्रो किराँती संस्कार होइन।
भाइले स्वाट्ट पारेर त कस्तो छ?
दाइ यत्रो त खाइसकिँदैन दिदी, म त ढल्छु नि, अर्को ग्लास दिनु न।
यो यसको चाहिँ आधा आधा खाने हो। अब भीम भाइले आँट नगरेपछि होला नि त, त्यहाँ आधा हाल नि त, भीम भाइ र म खाने आधा आधा।
होइन सकिँदैन नि
ल बाबा
अरू को को खाने हो?
चाख्ने चाहिँ
अर्को एक यति यति चाख्ने हो, अर्को एक ग्लास दिदी प्लिज। दुई ठाउँ दिनु न अलिअलि।
भाइले चेस चेस एकछिन यसो गरौँ न।
ल
अब हामी चाहिँ यो अर्ग्यानिक चन्द्रकला चामलिङको घरमा आएर दानाबारीमा फर्किँदा गर्दाखेरि यो के भन्छ नि त्यो फर the road भन्छ नि, हामी चाहिँ निगार खाएर है।
वाह, अर्ग्यानिक छ त दाइ, साह्रै कडा पनि छैन होइन।
दामी छ है। ल ल भाइ ल चेस, ल चेस, ल ल ल दा हामी लियौँ है। ल हाम्रो ट्युबलाइट हामीले लियौँ। ल लिँदा हुन्छ नि, यता हेर त ट्युबलाइट।
हुन्छ।
बाटोमा दामी घर भेटियो। अघि यही बाटो हुँदै हामी चढाएको थियौँ। अनि हामीले तोङ्बा खाएर हाम्रो आजको दानाबारीसम्मको हाइकिङ समापन गऱ्यौँ है।
एकजनाको भागमा मात्रै एक तुम्बा होइन। यो हेर्नु न दाइ, मैला पर्छ भनेर लगाएको
हामीले चाहिँ यो चाहिँ त यो एकदम अर्ग्यानिक पत्ताले छोप्ने यो राम्रो आइडिया रहेछ यो। अनि हामीले आज
यो 1.5 घन्टा भयो भिजाएको दाइ, हामीले उतैबाट अर्डर गरेको।
हो ला यो त ओभर भइसक्यो होला, यो त जुसलाई पनि मात खुवाइदिने भइसक्यो होला।
पत्ता छिटै खाओस् न।
त्यही त यो यस्तो छ है। ल आजको समापन हाम्रो किराँती जुसबाट
दाइ, खतरा छ दाइ।
हो, किराँती जुसबाट हाम्रो आजको हाइकिङ समापन गऱ्यौँ हामीले।
म चाहिँ यसबाट है।